दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ रामजी खड्का, राजनीतिक विश्लेषक। यो समाजका यथार्थ कुराहरू उहाँले गर्ने गर्नुहुन्छ। आज यो समाजमा जसरी बालेन शाह एक्लिएका छन्, बालेन शाहका राइट ह्यान्ड जसरी उहाँका नगर प्रहरी प्रमुखलाई हटाइएको छ, यिनै र यस्तै विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ। बालेन शाहका राइट ह्यान्ड नगर प्रहरी प्रमुखलाई जसरी 6 महिनाको लागि निलम्बन गरिएको छ, यो गलत भयो कि के भयो बताइदिनुहोस् न।
अब बालेन शाहको बारेमा बोल्नुपर्दा अब अलिकति गाह्रो छ, किनभने बालेन कुन विचारको हो भन्ने कुरो मैले चाहिँ अहिलेसम्म पत्ता लगाउन सकेको छैन। अब यो अहिलेको सरकारले त यो जति पनि राम्रा मान्छेहरू छन् यसलाई खेदो गर्ने त यसले सुरुदेखि नै आँटेको छ। अब त्यो जानी जानी त्यो भ्रष्टाचारमा परेको उपसचिवलाई फेरि त्यहाँ फर्काउनु हुन्छ त प्रधानमन्त्रीले फर्काइदिए। अब त्यो फर्काएको प्रधानमन्त्री सचिवसँग बसेर काम गर्नु त उसलाई पनि गाह्रो भयो। अनि उसले अहिले बैठक पनि राख्न सकेको छैन। अनि अब अहिले आएर त्यो उसको एउटा दाहिना हात भएको त्यो प्रहरी पनि हटाइदिए। भनेपछि अब बालेन शाहलाई एक्लो पारेर पाखा लाउने सुरु त यिनीहरूले गरेकै छन्। तर अब यसमा म के कमजोरी देख्छु भने बालेन शाहको भने बालेन शाह अति राम्रो मान्छे, तर उनी सङ्गठन गर्नु चाहिँ सक्दा रहेछन्। अब त्यहाँ त काङ्ग्रेस र एमालेका दुई थरी थिए नि त वडा सदस्यहरू, वडा अध्यक्षहरू, त्यो मध्येमा तिनलाई कसैलाई त रिझाएर आफ्नो पक्षमा पार्न सक्नुपर्ने अहिले एउटा पनि देखिएन।
ओहो, वडा अध्यक्षहरू छन्।
अब यो उनको सङ्गठनको कमजोरी देख्छु म चाहिँ, सङ्गठनकर्ता चाहिँ यो होइन क्यारे भन्ने चाहिँ मलाई लाग्छ। अब मान्छे अब कुन विचारका हुन्, राजावादी यत्रो आन्दोलन भइरहेछ त्यता चुइँक्क पनि बोल्दैनन्, यी राजावादी पनि हो कि होइनन् त्यो पनि ठेगान भएन। अब पार्टीका त यिनी विरोधी नै हुन्, यी यो सङ्घीयता यो गणतन्त्रका त यी विरोधी नै हुन् भन्ने त प्रष्टै देखिया छ। त गणतन्त्रका विरोधी हुन् भने यी अरू के हुन् त फेरि?
राजासँग मिल्नु पर्यो भन्नु।
के राजासँग मिलेर मिल्ने भनेर देखाइनु पर्यो, त्यो पनि देख्न पाएको छैन हामीले। त्यस कारणले अब बालेनकोलाई त यिनीहरूले पाखा त लगाइसके, तर बालेनको मैले एउटा कमजोरी के देखेँ भने एक्लै केही गर्न सकिँदैन भन्ने कुरो त ऊ स्वतन्त्र भएर एक्लै आएका छन्, उनले त आफ्नो सङ्गठन विस्तार गर्नुपर्ने, खै अहिलेसम्म सङ्गठन पनि उनको त केही देखेको पनि छैन। अब हर्क साङपाङ बार बार आयो पार्टी खोल्नु भनेर उनले त्यो त पनि आँट गरेन। अहिले हर्क साङपाङ एक्लै आफै खोल्छु भन्न थालिसके भने के एउटा पार्टी गठन गर्नु, अब पार्टी भएको मुलुक यो त अब बिना पार्टीले त के पार्टी खोल्नु पर्यो, कि राजावादी भनेर निस्किनु पर्यो, होइन भने यिनको एक्लैले गर्ने के त यिनले?
के एउटा पार्टी खोल्नु पर्यो?
अब
यिनलाई त एक्लो बनायो नि त, बालेन शाहलाई त एक्लो बनायो नि त।
होइन, एक्लो उनी एक्लै हुन् भनेर आफैलाई प्रमाणित गरिसके त उनले।
हेर्नुहोस् त, अब के गर्नु पर्यो त? सडकमा आउनु पर्यो अब बालेन शाह।
अब के राजावादी भएर सडकमा आउनु पर्यो, कि हर्क साङपाङहरू गोपाल हमालहरू मिलाएर एउटा पार्टी गठन गर्नु पर्यो। त्यस्तो पार्टीमा जाने धेरै युवाहरू छन्, तिनलाई एउटा सङ्गठन गर्नु पर्यो, त्यो सङ्गठन पनि नलाग्ने। अनि यतातिर गणतन्त्रको नि विरोधी भनेर त प्रचारै भइसक्यो, गणतन्त्र विरोधी हुने उनी के हुन् त? उनी प्रश्न पार्नु पर्यो नि।
प्रश्न पार्नु पर्यो अब बालेन शाहले।
अनि मात्र
प्रश्न पारेपछि तपाईँहरू पनि बालेन शाहसँग मिल्नका लागि आतुर हो।
होइन, एकदम मान्नुपर्ने मान्छे हो, विद्वान छ, आफै इन्जिनियर हो, देश बनाउने खुबी छ उसित, तर खै त अब त्यो सङ्गठन नभए त देश बन्दैन, एक्लैले गर्न सक्ने त कुरै आउँदैन।
ओहो,
उनी अहिले एक्लै त भइसके। अब
तपाईँहरू बालेन शाहको साथमा हुनुहुन्न र भने
होइन, अब कुन विचारले हुने त? राजावादी पनि होइन यो, उसको पार्टी पनि छैन, अनि एक्लै बालेन शाहको पछि लागेर त के चाहिँ हुन्छ त? अब
बालेन शाहले पार्टी खोल्यो भने त तपाईँहरू सडकमा जानु लाग्ने हो।
लाग्ने हो, पार्टी खोल्नु न त, पार्टी खोल्यो भने म जस्तो मान्छे यहाँ कैयौँ छन् बालेन शाह समर्थन गर्ने, तर खै त अब हामीले त्यहाँ समर्थन गरेर त के हुन्छ? त्यति बेर ऊ एक्लै छन्, पाखा लगाइसके,
एक्लैले अब छोडिदिने, तपाईँहरूले छोडिदिनुहुन्छ त बालेन शाहलाई? साथ सपोर्टका लागि तपाईँहरूले अब आन्दोलन गर्नु पर्यो, तपाईँहरू पनि सडकमा आउनु पर्यो।
अनि नेतृत्व गर्नु पऱ्यो नि त उसले।
नेतृत्व गर्यो भने तपाईँहरू सडकमा आउन तयार हो?
तयार हो नि। अब म त के हुनु र, यहाँ कैयौँ युवा छन्, बालेनलाई मन नपराउने मान्छे नै छैन जस्तो लाग्छ मलाई। तर अब उनी चुप लाएर बसेर केही नभनेर त भएन नि, देखा पर्नु पऱ्यो नि।
बालेन शाह अब सडकमा आउनु पर्यो एक्लो भए, उनलाई काम गर्न दिएनन्।
आउनु पर्यो हो,
हामी
एउटा भिजन लिएर आउनु पर्यो नि। लु उनीहरूले कुनै पार्टी पनि खोलेनन् त एउटा भिजन त के त उनको
हो प्रश्न पारिदिनु पर्यो नेपाली जनतालाई।
प्रष्ट पार्नु पर्यो। त्यो प्रष्ट अहिलेसम्म देखेको छैन हामीले।
प्रश्न भइसक्यो त बालेन शाहको। हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाभित्र ऊ आइसकेपछि, बालेन शाह आइसकेपछि कति राम्रा कामहरू भएका छन्। ती कामले त जनतालाई देखाइसकेका छ। भिजन नै त्यही त हो नि बालेन शाहको।
अनि उनी अब उनको पछि लागेर त हिँड्दाखेरि उनी सङ्गठन उनको के त अब को छ सङ्गठनमा
तपाईँको विचारमा अब सङ्गठन खोल्नु पर्यो बालेन शाहले,
पर्यो। अब अझ म भन्छु, अब यो त बहुदलीय देश हो, उनले पार्टी नै खोल्नुपर्छ।
सडकमा बालेन शाह आउनु पर्यो।
हर्क साम्पाङले त बार बार धायो नि यहाँ, तर उनले हर्क साम्पाङलाई पनि बाटो दिएनन्।
अह अह
अनि एक्लै गर्छु भनेर त अब एक्लै भइन्छ, अब एक्लै भयो नि त अहिले।
अह
एक्लै गरेर के गर्न सकिन्छ यहाँ? सकिँदैन।
अह
त्यस कारणले उनले आफ्नो भिजन के हो प्रष्ट पारेर आउने र पार्टी खोल्ने हो भने मान्छे त्यहाँ डङ्गुरै हुन्छन्, सबैले त्यहाँ समर्थन गर्छन्।
हेर्नुहोस् त, पहिला पहिला
अब कतिखेर हामी सुन्छौँ रवि र बालेन अनि को को मिल्ने रे भन्ने पनि सुन्छौँ हामीले।
अह
अब रविसँग मिल्ने भए त अब यही व्यवस्थालाई समर्थन गर्नु पऱ्यो, फेरि त्यहाँ मिल्ने कुरो पनि देख्दिनँ म त।
त्यहाँ मिल्ने कुरो पनि देख्नुहुन्न।
यही गणतन्त्र मान्यता हो नि रविले, रवि कुन अर्को नौलो लिएर आयो छ र? अनि त्यहाँ मिल्ने हो भने त फेरि ऊ पनि गणतन्त्रवादी भइहाल्यो त। कि रविलाई नै गणतन्त्र छोडाउन सक्नु पऱ्यो बालेनले, अब त्यो गर्नु सक्ने होइन मलाई।
ए अह
कि रवि मिलेर हमाल भयो, त्यहाँबाट हर्क मिलेर अर्कै एउटा किसिमको पार्टी खोले चाहिँ बरु हुने।
अह
अब रविलाई चाहिँ गणतन्त्रमा हटाउन सक्छन् जस्तो लाग्दैन मलाई।
अब के गर्छन् त? बालेन शाहलाई जेल हाल्छन् त
यही तालले पनि एक्लै मान्छेलाई जे गरे नि भयो नि, कता कता मान्छेले हालिसके। एउटा न्यु पारेर त हाल्यो जस्तो उनको एउटा सहयोगी साथी नै अहिले त्यो बिचरा के नाम राजु पाण्डेलाई अब निलम्बनै गरिसके 6 महिनालाई।
राजु पाण्डे, उनलाई त हटाउनै खोजा जस्तो छ, निलम्बन गरिसके।
अब निलम्बन गरी त्यो 6 महिना भनेको छ, अब फेरि 6 महिना थप्लान्।
अह
अब त्यो त उनीहरूको जे पनि गरेका छन् नि यिनीहरूले त गर्छन्।
गर्छन् है, यिनीहरूले जे पनि गर्छन्।
त्यस कारणले अब त्यसरी निस्किनलाई बालेन शाहले आफ्नो विचार राखेर एउटा बाटो लिनुपर्छ, नभए राजावादीमा गाभिनु पर्यो।
बालेन शाहले प्रष्ट रूपमा जनतालाई बोल्नु पर्यो, भन्नु पर्यो र बालेन शाह सडकमा आउनु पर्यो।
आएपछि राजावादी भएर आयो भने पनि त्यहाँ जनता ठुलो भिड हुन्छ। बालेन शाहलाई मान्ने थुप्रै छन्, थुप्रै छन्।
थुप्रै छन्।
अब उसैले बाटो दिएको छैन,
अब बालेन शाहले बाटो दिनु पर्यो, बाटो दिनु पर्यो।
बाटो दिनु पर्यो
लाखौं नेपाली युवाहरू बालेन शाहलाई सपोर्ट गर्छन्,
जम्मै। अझ मलाई लाग्छ बालेन शाहले राजावादी समर्थन गर्यो भने पनि यो काठमाडौँका ज्याप न्याउरहरू जम्मै ओहिरिन्छन्, ओहिरिन्छन्।
जम्मै ओहिरिन्छन्,
अनि राजावादीतिर गए पनि पार्टी गठन गरे पनि त्यहीँ ओहिरिन्छन्, त्यति छन्।
ओहिरिन्छन्।
अझ ओहिरिने ठाउँ त बनाइदिने काम उनको हो नि।
अह
एक्लै बसेर बोल्दै नबोलेर कतै सङ्गठनै नगरेर खै तिनको त सङ्गठन गरे पनि ती साथीहरू पनि त्यति पहिला जस्तो छैनन् जस्तो लाग्छ मलाई।
अब बालेन शाह सडकमा आउनु पर्यो, सडकमा आइसकेपछि नेपाली जनतालाई भन्नु पर्यो
आउनु पर्यो, विचार प्रष्ट लिएर आउनु पर्यो।
तपाईँहरू साथमा हुनुहुन्छ।
साथमा म मात्रै होइन, यो दुनियाँ साथमा छ उसको। बालेनलाई नराम्रो भन्ने कोही छैन।
तपाईँ कति वर्ष पुग्नुभयो उमेर?
म 79 वर्ष भएँ,
79 वर्षको बुवाले बालेन शाहलाई साथ सपोर्ट गर्नुहुन्छ, आन्दोलनमा पनि जानुहुन्छ।
गर्छौँ हामी जाने
बालेन शाहले ल मलाई यिनीहरूले सबैले घेरे, मैले काम गर्न पाइनँ, अब मलाई साथ दिनुहोस् भनेपछि तपाईँहरू सडकमा जान तयार हो।
हो, तयार हो। तर अब उसैले भन्नु पर्यो नि, यो कुरो त नेतृत्व लिनु पर्यो नि,
बालेन शाहले नेतृत्व लिनु पर्यो, तपाईँहरू सडकमा जानको लागि तयार।
लिनु पर्यो। तयार हामी मात्रै होइन, सबै जान्छन्। मलाई थाहा छ, मैले नराम्रो कसैले भनेकै छैन बालेन शाहलाई। बालेन शाह अति राम्रो मान्छे हो, विचार भएको मान्छे हो, इन्जिनियर हो, देश बनाउने खुबी छ उसित। तर उसको अब त्यसै एक्लै बसेर त भएन नि, सङ्गठन बढाउनु पर्यो, साथीभाइ लिनु पर्यो। अझ म त भन्छु पार्टी नै खोल्नु, किनभने पार्टी भए देश हो यो।
बालेन शाहलाई किन घेराबन्दीमा हाले भन्नुहोस् त यी दलहरूले?
होइन, राम्रो काम गर्यो यिनीहरू, राम्रो काम गरेर त सहँदैन नि, उनीहरू पतन हुन्छन् नि। जस्तो रविलाई अहिले खेदो गर्नु परेको कारण चाहिँ यो उनले यिनीहरूले
गिरिबन्धुका यी फाइलहरू खोल्ने भएर, विभिन्न फाइलहरू खोल्ने भएर।
खोलिदियो, सिद्ध्याउने सुर ल्यायो भने त उनीहरूको मुखैले भनेको छ, हामीलाई त सिद्ध्याउने सुर पो ल्यायो त भनेर हामी मिलेको भनेर त उनीहरूले आफै बोलेका छन् नि।
अह अह भनेपछि बालेन शाहले राम्रो काम गरे,
गरे राम्रो काम गर्दा उनीहरू नराम्रा प्रमाणित हुने भए। यत्रा वर्ष काम गरेर केही गर्न नसकेको उसले त गर्दै लग्यो नि, सफा बनायो काठमाडौँ त बालेन सहर भन्ने त नामै बनायो,
झिलिमिली सहर भयो।
झिलिमिली सहर भयो। त्यस कारणले उसलाई त्यो खेदो गर्नु कारण राम्रो गरे उनीहरूले, मान्छे राम्रो हो, तर उसको अब लाइन के हो त्यो अहिलेसम्म प्रष्ट भएन।
हेर्नुहोस् त, सुनिता डङ्गल पनि अहिले चाहिँ प्रतिपक्ष जसरी।
पहिला राम्रैसँग सुनिता डङ्गल मिलेकै थिइन्, त्यो कहाँ अब यो केपी ओलीले बिगारिदियो सुनितालाई।
यो फाटो आउनुको कारण के देख्नुहुन्छ? सुनिता डङ्गलको र बालेन शाहको फाटो आउनुको कारण के देख्नुहुन्छ?
अनि सुनिता डङ्गलले फेरि आफै मेयर हुने दाउ लिन् क्या पछिल्लो पटक
सुनिता डङ्गल मेयर हुन्छन् त?
होइन। अब उनको आशा त्यही छ, म टिकट पाउँछु मैले नै हुन्छु भन्ने त्यहाँ आश्वासन दिएरै उनी फुत्त निस्केकी हुन्।
भनेपछि बालेन शाहसँगको दूरी उनले बढाउनुको कारण भनेको अबको मेयर आफू बन्नलाई हो।
कारण चाहिँ आफू बन्नलाई हो। त्यो त्यसमा उनी पहिला पहिला त उनको राम्रो समर्थनै देखाएको थियौँ हामीले, अब अहिले आएर बिग्रियो। म त के भन्छु भने त्यहाँ त काङ्ग्रेस पनि थिए, एमाले पनि थिए नि त वडामा, त कमसेकम तिनलाई फुटाएर एक थरी त रिजाउन सक्नु पर्थ्यो नि, किन त्यहीँ बसेर काम गर्नु त पर्यो नि।
हो, वडामा वडा अध्यक्षहरू। ओहो हो,
अनि एक्लै गर्छु भनेर सक्छ त मान्छेले?
पर्यो नि हो।
सक्दैन नि, एक्लैले के हुन्छ? त्यति पनि गर्न सकिन्छ अहिले त एकजना पनि छैन नि त।
तपाईँहरू पनि हुनुहुन्न बालेन शाहको साथमा?
होइन होइन, मैले वडा अध्यक्षको कुरो गरेको, पार्टीका नेताहरूको चाहिँ कुरो गरेँ।
उनलाई भनेपछि साथमा लिन सक्नु पर्थ्यो।
तिनीलाई केही न केही मान्छे त आफ्नो हातमा लिनु पर्थ्यो नि त वडा सदस्य मध्येमा, वडा अध्यक्ष मध्येमा, त्यो लिन नसकेका देखियो त अहिले।
अब तपाईँको निष्कर्ष चाहिँ भनिदिनुहोस् त, बालेन शाहले अब चाहिँ के के गर्नु पर्यो त्यो गरेको खण्डमा?
बालेन शाहले प्रष्ट आफ्नो लाइन लिएर निस्किनु पर्यो, कि पार्टी खोल्नु पर्यो, अब के राजावादीतिर लाग्नु पर्यो। यो दुइटा अर्को यो गणतन्त्रको विरोधी को छ त अरू? अब त्यो रविसँग मिलेर खल्चरे भन्ने कुरो नि मैले पत्याएको छैन। रवि गणतन्त्रवादी हो,
रविसँग पनि मिल्न सक्दैनन्।
मिल्ने भए गणतन्त्रवादमा समर्थन गरेर रविसँग मिल्नु र केपी ओलीसँग मिल्नु, काङ्ग्रेससँग मिल्नु के फरक पर्छ त अब यहाँ?
तर अहिले त रविको पार्टीबाट निर्वाचित 16 नम्बरकी वडा अध्यक्ष रञ्जिता श्रेष्ठले त उनलाई साथ दिइराखेकी छन् त।
त्यति एउटाले दिएर के उसले जिताएको हो त्यहाँ, फेरि बालेनकै समर्थन हो त्यहाँ। त्यो एउटीले गरेर के गर्न सक्थ्यो त बिचरा? भएका जम्मै अरू त 32 वटामा त अरू छँदै छैनन्।
31 वडामा त असहमति भयो।
अनि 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 कसरी चल्छ त? अब त्यो चलाउनु त पर्यो नि,
त्यसका निम्ति चाहिँ अब बालेन शाहले निष्कर्ष रूपमा बोल्नु पर्यो,
निस्किनु पर्यो। अब यो मेयर पदमा मात्रै ओगटेर बसेर नि भएन, गए जान्छ मेयर, छोडिदिनु पर्छ, आए हुन्छ।
राजीनामा दिएरै आउनु पर्यो। बालेन शाहले राजीनामा दिएरै सडकमा उत्रिनु पर्यो।
आफ्नो ठाउँ भएसम्म गर्ने हो, राजीनामा नदिनु। अब उनको त्यो केही नलाग्यो भने अब त्यहाँ के बसिरहनु त त्यो बेकारमा। अनि उनी फुत्तै सडकमा निस्किनुपर्छ, समर्थन उनलाई ओहिरो लाग्छ, ओहिरो लाग्छ।
ओहिरो लाग्छ, के थाहा नलाग्न पनि सक्छ। हेर्नुहोस् त, राजावादीहरूले पनि पहिला के अरे 50 लाख मान्छे सडकमा आउँछन् भन्थे, लास्टमा कोही पनि आएनन्।
होइन, यिनीहरूको त अहिले को स्थिति अहिले भनौँला नि म त्यसमा चाहिँ, यिनीहरूको आउँदैनन् यो त थाहा छ,
भनेपछि बालेनले बोलायो भने मान्छे सडकमा आउँछन्, तपाईँ ठोकुवाका साथ भन्नुहुन्छ।
आउँछन् आउँछन्। ठोक्का साथ भन्छु म, किन बालेनलाई नराम्रो भन्ने मान्छे छैनन्।
त्यसो भए बालेन शाह सडकमा आए भनेपछि तपाईँले कति मानिस ल्याएर सडकमा आउनुहुन्छ भन्नुहोस् त?
मैले ल्याउनै परेन नि, म आउँछु, अरू त जम्मै काठमाडौँवासी जम्मै ओहिरिन्छन्, भक्तपुरै ओहिरिन्छन्, ललितपुरै ओहिरिन्छन् नि।
सबै ओरिन्छन्।
किनभने उसको काम त देखाएको छन् नि, उसले मुख्यतः उसको भ्रष्टाचार गरेको छैन, त्यसले अहिलेसम्म गरेर देखिएको छैन। अनि भ्रष्टाचार गर्न नपाएर त हो नि यिनीहरूले त्यो विरोध गरेको।
यिनीहरूले खेदेको, एक्लो बनाएको।
अनि एक्लो बनाएको थियो, वडा अध्यक्षहरू जम्मै खनिनुको कारण उसले भ्रष्टाचार गर्नु दिँदैन। अनि तिनीहरूलाई मन परेन, त्यो त भ्रष्ट भ्रष्ट हुन्, जम्मै पैसा खर्च गरेर जितेका छन्। अब त्यो वडा अध्यक्षहरूले गरेका छन्, अब बजेट त्यत्रो छ, फ्रिज भएर जान्छ, उनीहरूले चलाउन पाएको छैनन्।
करोड करोड खर्च गरेका छन् वडा अध्यक्षहरूले।
अब त्यहाँ बालेन दिँदैन,
कसरी भन्नुहुन्छ तपाईँले वडा अध्यक्षहरूले करोड खर्च गरे भनेर भन्नुहोस् त?
पाएनन् गर्न।
होइन, चुनावमा चाहिँ करोड खर्च गरे, अब त्यो
चुनाव न अहिलेको चुनाव चाहिँ खर्च नगरी कसरी जित्छ? यो त प्रमाणै छ नि, खर्च नगरेर जित्छ कसैले? त्यो चुनावै त्यस्तो छ नि अहिले,
भनेपछि त्यो पैसा वडा अध्यक्षहरूले उठाउन पाएनन्।
पाएनन्। अनि
अनि उपमेयरले पनि आफ्नो पैसा जति खर्च गरेकी थिइन् उठाउन पाइनन्, त्यसपछि विरोध गरे तिनीहरूले।
पाएनन्। अनि तिनीहरूले विरोध गरे, भ्रष्टाचारको विरोध के अरे गर्न नपाएपछि अब त भ्रष्टाचार गर्न दिँदैन, त्यही भएर चाहिँ अनि यिनीहरूले खेदो गरेका हुन्। अब बालेनले गरेको कामले त यिनीहरूलाई ठुलो घाटा भइरहेछ त,
हो,
हो त। कति राम्रो बनाइदियो सहर, कति राम्रो
के के कुरामा घाटा भयो भन्नुहोस् त? यिनीहरूले पहिलो कुरा भ्रष्टाचार गर्न पाएनन्।
होइन। अब मिचेर सुकुम्बासीलाई लगेर त्यहाँ राखेर भोट ब्याङ्क बनाएको थियो, त्यसलाई पनि हटाइदिनु खोज्छ ऊ। अनि ठाउँ ठाउँमा मिचेर बनाएका मान्छेहरू उनीहरूको पक्ष छन्, त्यसलाई पनि अब जस्तो भन्नु न, त्यो जुन 20 मिटर बाटो त पहिले पास गरे हो नि त्यो अदालतले, पहिले निर्णय त यिनीहरूले गरे हो नि 20 मिटर चाहिन्छ भनेर।
ओहो,
त्यो पछि अदालतले त्यो 20 मिटर कायम गर भन्यो, उसले त्यो सूचना निकालिदियो। निकाल्नु पर्ने त हो नि। अब त्यो जग्गा बिक्री गर्नेले फेरि झुक्याएर किन्लान् पर्लान् भनेर उसले सूचना निकालेको।
ओहो,
अब अहिले यिनीहरू आफैले बनाएको नियम यिनीहरूले पहिला त्यही नियमअनुसारले अदालतले बोलेको। अब अहिले उनीहरू नै विरोध गरेर हिँडे, अब जुलुसै उठाए, यस्ता छन् यिनीहरू। त्यस्तो गर्नु दिँदैन बालेनले त। अब कतिको जग्गामा बनाएका घर भत्काइदियो। अनि अब जस्तो भन्नु न, बल्खुको एमालेको अफिस त्यो जुन केन्द्रीय कार्यालय थियो नि, त्यो पनि उसले घटाइदियो। यस्तै यस्तै रिस्क परेको छ क्या बालेनलाई।
ए बा, यस्तै यस्तै यी पार्टीहरूलाई पर्यो, त्यो भएर बालेन शाहलाई एक्लो बनाए।
अनि एक्लो बनाए। बालेन शाह एक्लो थिएन, छन् प्रशस्त छन् बालेन शाहको, तर बालेन शाहले नै सही मार्ग लिएको देखिएन अहिलेसम्म। अनि जनताहरू अलमलमा छन्।
जनताहरू अलमलमा छन्। अब बालेन शाहले निर्णय लिने बेला अब निर्णय लिनु पर्यो, जनताहरू साथमा छन्।
निर्णय लिनु पर्यो, साथमा छन्।
ठिक छ, अब म कार्यक्रमको दोस्रो सेगमेन्टतिर गएँ। अहिले जसरी राजावादीहरू सलबलाएका थिए, राजावादीहरू सडकमा आएका थिए, राजावादीहरूको त आन्दोलन सकियो नि त, उनीहरू त फेरि फुट्न थाले नि, कसरी हेर्नु भएको छ?
अब यसको बारेमा चाहिँ मैले के सोचेको छु भने यो राजा ल्याउने आन्दोलनै होइन,
राजावादीहरूले राजा ल्याउने आन्दोलन गरेका होइनन्, के का लागि आन्दोलन गरेका त यिनीहरूले?
आन्दोलन यो होइन। यो किन आन्दोलन यो होइन भन्नुला भने अब यिनीहरूले जनमत सङ्ग्रहको घोषणा गर पनि भनेका छन् नि। अब जनमत सङ्ग्रह होइन, अर्ली इलेक्सन भन् भनेर केपी ओलीले बोलिसक्यो। अर्ली इलेक्सन मध्यावधि चुनाव त्यो चाहिँ माग्न भनेपछि त्यहाँ पावर के देखाउन खोजेको केपी ओलीले भने अब त्यो एक किसिमको जनमत सङ्ग्रह जस्तै अब राप्रपाले बहुमत त ल्याउँदैन,
मध्यावधि चुनाव ल्याउँदैन।
अनि उसलाई खै त तेरो जनमत के आयो त भनेर राजालाई सनाकोलाई पन्छाउने दाउ छ अहिले केपी ओलीको, काङ्ग्रेसको, प्रचण्डको। अब यी मलाई लाग्छ यो केपी ओलीकै सल्लाहबाट यो कमल थापाहरू र यो दुर्गा के यो राजेन्द्र लिङ्गदेनहरूले यो आन्दोलन सुरु गरेका छन्
राजेन्द्र लिङ्गदेन केपी ओलीकै उक्साउटमा सल्लाहबाट।
सल्लाहबाट। ऊ के भन्थ्यो भने अलि चर्काउ, अलि चर्काउ, किन भन्दा मुख्य चाहिँ यहाँ के अहिले बाधा कसलाई पार्न खोजेको भने काङ्ग्रेसलाई पार्न खोजेको छ। काङ्ग्रेस त सिद्ध्याउन आँट्यो नि माओवादी एमाले।
एमाले
अनि यो बेलामा चाहिँ मध्यावधिमा जान, अब एमाले घोषणा गरेर त हुँदैन मध्यावधि, यसमा त सम्पूर्ण पार्टी मिल्नु पर्यो, किनभने संविधानै संशोधन गर्नुपर्ने पुग्छ।
हुँदैन।
अनि काङ्ग्रेस मान्दैन, अनि काल पारेर काङ्ग्रेसलाई तहमा ल्याएर अनि यिनीहरू बसेर ल अब मध्यावधिमा गएपछि भन्न थालिसके, मध्यावधि गरेपछि यो आन्दोलनै सकिन्छ भन्नेमा यिनीहरू पुग्न लागेका छन्।
भनेपछि यिनीहरू राजा ल्याउनका लागि हुँदै होइन,
होइन, अब यो त राजालाई एउटा
राजाको नाम बजाएर।
नाम भजाएर यिनीहरू पार्टीलाई ठुलो सकेसम्म बहुमतको भोट माग्ने, अब जनमत सङ्ग्रहको जस्तो ल हामीलाई मत देऊ हामी राजा ल्याउँछौँ भनेर यही संविधानमै टेकेर, संविधान त दिएको छ नि, 2/3 भयो भने त राजा ल्याउन पाइन्छ, हामीलाई 2/3 दिनुहोस् भनेर यिनीहरू ब्रान्ड बनाएर राजालाई ब्रान्ड बनाएर यिनीहरू प्रचारमा जान्छन्, यिनीहरूको दाउ त्यही हो।
ओहो हो, ओहो, संविधानले दिएछ। ओहो,
अनि अब 2/3 ल्याउनु त कसैको यहाँ जति बेला नै आउँदैन यो संविधानले, बहुमतै आउँदैन नि, आउँदैन।
दुई तिहाई कसैको पनि आउँदैन, बहुमत कसैको आउँदैन।
त्यसपछि फेरि
अनि अलिक ठुलो पार्टी हुने पाए त फेरि ठुला ठुला मन्त्रालय खान पाउने, यो दाउमा छन् त यिनीहरू त, राजा ल्याउने दाउ नै छैन यिनीहरूको।
भनेपछि राजेन्द्र लिङ्गदेन, कमल थापाहरू राजा ल्याउनुका लागि होइन, मध्यावधि चुनाव गर्नका लागि यो आन्दोलन गरेका हुन्।
अब यिनीहरूको इतिहास हेर्नु भने, यिनीहरूको इतिहास हेर्ने हो भने राजेन्द्र लिङ्गदेन एमालेको मतले जितेर आएको, केपी ओलीसँग त मिलेर चुनाव लड्या हो नि।
ओहो
कमल थापा नै हो यो संविधानलाई पहिला स्वीकृति गरेर राजालाई पाखा लाएर धर्मसर्म खत्तम पारेर आएको त कमलै हो नि।
अह
त्यसको त्यो त इतिहास छ नि। मन्त्री हुनलाई त्यतिसम्म गर्यो। अब अर्को केशरबहादुर विष्ट तपाईँको 74को चुनावमा उसको थापाकोबाट टिकट लिएर राष्ट्रिय पार्टीबाट टिकट लिएर चुनाव लडेकै मान्छे हो। पञ्चायती कालको कुरो छोडौँ, त्यो बेला त धेरै पटक मन्त्री भए, फेरि मन्त्री खाने सुरले चुनाव लडेको थियो, उदय शमशेरले
उदय शमशेर राणाले।
हराइदियो। अहिले उनै यो संविधान च्यात्नुपर्छ भएर हिँडेका छन्। भनेपछि उनी पनि कुनै चोखो मान्छे त होइनन् नि।
हेर्नुहोस् त अस्ति के भने राजेन्द्र लिङ्गदेनले अब हुनु त केही पनि भएन होइन, केपी ओलीले हेलिकप्टर चढेर भाग्ने दिन आउँछ भने अनि अर्को सुविधा दिन्छु भने, अनि यस्तो किन भने त फेरि तिनले केपी ओलीलाई चाहिँ जनतालाई उक्सावट गर्नका लागि?
त्यो सुविधा दिन्छु भन्यो। होइन होइन होइन, त्यो भन्नुको अर्थ नै त्यो केपी ओली रिसाउँदैन, अझ चर्का चर्का भन्दो हो, किनभने काङ्ग्रेस तल आउँछ नि।
ए काङ्ग्रेसलाई तलाउनुको लागि अहिले यो राजावादी आन्दोलन गरेका हुन्।
राजा यो केपी ओलीकै सल्लाहबाट भयो भन्छु म चाहिँ, किनभने काङ्ग्रेस त अहिले मध्यपतिमा जानु डराउँछ, किनभने उसको खस्केको अवस्था छ अहिले। अब ठेक्नै नसक्ने यिनीहरूले आन्दोलन गर्यो भने त अनि मिलेर ए अब जनमत सङ्ग्रह दिउँ, के अरे यो मध्यपतिमा जाउँ भन्दाखेरि काङ्ग्रेस पनि तह आउँछ भन्ने सुरुमा चाहिँ यो छ।
मध्यावधि चुनाव।
किनभने अब प्रचण्ड पनि प्रचार गर्दै हिँडेको छ, तराईमा गऱ्यो, अहिले लोकमार्ग पनि गऱ्यो, पनि आफ्नो सङ्गठन बलियो बनाएर अब म पनि केही पार्टी त फेरि अलिकति सांसद थप्छु भन्नेमा चाहिँ ऊ पनि पुगिसक्यो।
ओहो, प्रचार पनि प्रचार प्रसार गर्दैन सर, बलियो बनाउनु खोजिरहेको। ओहो
अब केपी ओलीले त झन् मेरो त झन् छँदैछ सबै झोले भनेर त उसले ल्याइसक्यो।
अह हो हो।
अब काङ्ग्रेसलाई तह लाउनु बाँकी छ यिनीहरूले, काङ्ग्रेस नआइकन मध्यवादी हुँदैन।
अनि नेपाली जनताले फेरि यिनै तीन दललाई विश्वास गर्छन् त भने अब फेरि
होइन, नेपाली जनताले विश्वास नगरेर यिनीहरू त मिलेर लड्ने हरेक गरेर यो राजाले त आउन दिँदै दिँदैनन् नि। यिनीहरू त एक ठाउँमा एउटा दिने अर्को ठाउँमा अर्को दिने गरेर आफ्नै कार्यकर्ताले छट्टपट्ट गर्ने, धाँधली गर्ने, यिनको त आफ्नै सत्ता छ, आफ्नै सिडिओ हुन्छ, आफ्नै पुलिस हुन्छ, यिनले त जे पनि गर्छन् नि, गरेका छैनन् र।
है
धनराज गुरुङले उहाँ चुनाव जित्दाखेरि तपाईँले हामीले देखाएको छौँ नि, मरेको मान्छे पनि हालेको छ, भिडियो ल्याएर देखाउँदा पनि निर्वाचन आयोगले खस्या म सदर भनिदियो।
मरेका मान्छेको पनि भोट आयो।
यस्तो छ यिनीहरूको अदालत त्यस्तो छ। फेरि यहाँ यिनीहरूले नजित्ने भन्ने कुरै आउँदैन नि, जित्छन्, स्वतः जित्छन्, जसरी पनि जित्छन्,
जित्छन् यिनीहरू, जसरी पनि जित्छन्, जसरी पनि जित्छन्, फेरि यिनीहरू नै आउँछन्।
फेरि यिनीहरू नै आउँछन्।
भनेपछि अहिले राजावादीहरूले
अनि राम्रैसँग राजावादी आन्दोलन तुइन्छ, देखि तेरो जनता कति छ भनेर फेरि त्यहाँ भन्ने ठाउँ भयो नि, यो गराउन खोजेका छन्। त्यस कारणले यिनीहरूले ल्याउँदैनन्, यी राजा ल्याउन लडेका पनि होइनन्, यिनीहरू आफ्नो भोट बढाउन, आफ्नो सिट बढाउनलाई यिनीहरूले यो गरेको।
हिजो हेर्नुहोस् त राजावादीको जस्तै नौवटा सुरु।
अब तपाईँ एउटै उदाहरण दिन्छु म। अब यो साँच्चै जनतालाई जागृत गराउनु त दुर्गा हो नि।
ओहो हो हो हो,
दुर्गाको वचन एउटा बोल्दैनन् त्यो सभामा, दुर्गा छोड्दै पनि भन्दैन, दुर्गा लहरमा थुनेर राखेको छ, ल हेर्नुहोस् है।
एउटा हो दुर्गाको
अनि कमल थापालाई लगाएर चाहिँ एकछिन थुनेर फेरि छोडिदियो,
हो, कमल थापालाई लग्यो, एकछिन लग्यो, छोडिदियो।
विरोध गरे जस्तो नि देखाएको छ क्या, त्यो हाम्रो सल्लाह भन्ने थाहा पाउनु भनेर पनि त्यो काम गरेको छ त्यहाँ।
ए त्यो सल्लाह अनुसार नै गरे।
लच्छार पछार पारे,
कमल थापालाई अस्ति लछार पछार गरेर समात्नुको केपी ओली र यिनीहरूको सल्लाह अनुसार समाते।
केपी ओलीकै निर्देशनमा समात्यो, केपी ओलीकै निर्देशनमा छोडिदियो। देखाउन के खोज्यो हामीलाई झुक्क्याउन भने यो त कट्टर विरोधी हो नि यो एमाले त यिनीहरूको भन्ने पार्नलाई गरे क्या त्यो।
ए
नभए उतिखेर किन छोडिदियो त फेरि?
किन छोड्थ्यो त?
काम न काज लगाएर आफैले दुनियाँ दिवाना गरेर भाँडेर तिनकुनेमा गरेर दुर्गालाई लगाएर अहिले राखेको छ नि त। ल हेर्नु, दुर्गा केही दोष छ?
ओहो छैन।
त्यो अदालतले दुर्गालाई समेत फैसला दिँदैन। अब हेर्नु है, अहिले अदालतमा आइसक्यो, अब दुर्गालाई फेरि त्यहाँ पनि के के लाउँछ नि त यिनीहरू। अब त्यहाँ किनभने जम्मै एमाले र काङ्ग्रेसका मान्छे छन् क्या अदालतमा।
अदालतमा पनि
न्यायाधीशहरू। त्यो न्यायाधीशै होइनन् नि, त्यो त कार्यकर्ता।
न्यायाधीश होइनन्?
अब हेर्नु होला नि त, अब अहिले रविको देख्नु भएन,
अदालतको विषयमा फेरि यसरी बोल्न पाइन्न नि
नपाए लैजान्छ, के गर्ने, जाउँला, भएको कुरो गर्न पाएन, म त न्यायाधीश अगाडि आएर भनिदिन्छु नि, किन नभन्नु त।
है?
गरेकै छ उनीहरूले प्रष्टै देखिने गरी। अब त्यत्रो मान्छे मारेको मान्छेलाई अहिले फेरि शेरबहादुरको मान्छे उहाँ पुर्याएर त्यो त उसले बोलेकै छन् नि, के जाति प्रधान न्यायाधीश सुशीला कार्कीले भनेकी छन्।
शेरबहादुरले नै अह अह
अनि सुशीला कार्कीले भन्नुभन्दा मैले चाहिँ भन्नु नहुने हुन्छ?
अह
न्यायाधीश मलाई त समातेर ल भने म न्यायाधीशै अगाडि भनिदिन्छु, तिमीहरू चाहिँ खास गरेर पार्टीका मान्छे हो, तिमीहरू न्यायाधीशै नै हो भने भनिदिन्छु म त। यी होइनन्,
यिनीहरू हुनै पनि होइनन्, न्यायाधीश नै होइनन्,
होइनन्। ल हेर्नु होला, दुर्गालाई अहिले यिनीहरूले छोड्दैनन्।
छोड्दैनन् दुर्गालाई।
अहिले अदालतमा केस पुगिसक्यो
भनेपछि यता राजावादीहरूले र प्रधानमन्त्री केपी शर्मा ओलीले योजनाबद्ध तरिकाले चाहिँ दुर्गा प्रसादलाई फसाएको भन्नु खोज्नु भयो तपाईँले?
हो त। अब त्यो दिन कुनै देख्नु भएन त, त्यहाँ केही, म त्यो दिन त्यहीँ थिएँ, त्यहाँ केही पनि छैन, कसैले विरोध गरे पनि थिएन।
अँ अँ
अब राष्ट्रिय धुन बजिरहेको थियो, बज्न सुरु मात्रै गरेको थियो, भट्टाभट त्यत्रो ट्यास आयो, कतै गोली ठोक्यो, चिलबिल बनायो।
अँ अँ
अनि त्यसको प्रतिक्रियामा फेरि उनीहरू नै हुन्थ्यो लुटपाट गर्ने, उसकै कार्यकर्ता हुन्। अर्काको घरमाथि बसेर हान्यो।
कसका कार्यकर्ता हुन् ती चाहिँ?
यो काङ्ग्रेसका र माओवादीका, अथवा खास गरेर अझ काङ्ग्रेसको भन्दा नि माओवादीको र एमालेको, यिनीहरूकै कार्यकर्ता हुन्,
एमालेका? यिनीहरूकै कार्यकर्ता हुन्? जडीबुटीमा त्यो उद्योगमा आगो लाउने पनि यिनीहरूकै कार्यकर्ता हुन्?
यिनीहरूकै हो। यहाँ 5वटा गाडी जल्यो यहाँ पार्क छेउमा त्यो दिन, 5जना मान्छे आएर 5वटा गाडी जलाइदिए। त्यो आन्दोलनकारी आयो त त्यहाँ
भनेपछि योजनाबद्ध तरिकाले दुर्गा प्रसादलाई फसाइएको,
फसाएको। अब यो कुरो प्रष्टै छ।
राजावादी र
अब रविलाई राम्रै प्रतिशोधै हो यो कुरो,
एमालेहरू मिलेर। अँ
होइन त? प्रष्टै देखिसक्यो नि प्रतिशोध हो भनेर।
अँ
तर अदालतले उसैलाई फसाउँछ।
अब के हुन्छ त? अब के देख्नु भएको छ? अब के हुन सक्छ देशमा?
अब दुर्गा आउनुपर्छ।
दुर्गा आउनुपर्छ।
हजुर, दुर्गाको त राजा ल्याउने मात्रै कुरो छैन नि त, उसको त तपाईँको उसको जुन नारा छ नि, अब राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाऊ भन्ने छ उसको, त्यो छ।
अह राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियान। अह
वास्तवमा यो चाहिँ सही छ, किनभने हाम्रो राष्ट्र नै अहिले राष्ट्रको रूपमा रहन गाह्रो भइसक्यो, त्यसलाई पनि बचाउनु पर्यो।
अह अह अँ
राष्ट्रियता भन्ने समाप्तै छ, किन भन्दा यो 28 सालको जुन शिक्षा विधान छ नि, त्यसैले समाप्त पारिदियो राष्ट्रियता भन्ने कुरो।
अँ ओहो
इतिहास छैन अहिले कोर्समा, भूगोल छैन कोर्समा, नैतिक शिक्षा छैन कोर्समा।
अँ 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 अँ
अनि विद्यार्थीहरूलाई खालि विदेशी शिक्षा पढाएर नेपालमा नेपाल भन्ने चिनाउन सकेका छैन शिक्षाले।
अँ
यहाँ न धर्म चिनाएको छ, न संस्कृति चिनाएको छ, न राष्ट्र चिनाएको छ, न राष्ट्रियता भनेको के हो त्यो थाहा छ यहाँको जनतालाई, अहिले केटाहरूलाई
आफ्नै परिवारको वंशको कुरा पनि सिकाइएको छैन।
त्यस्तो सिकाइदिएको छैन।
अँ
त्यसलाई बचाउँ भनेको छ उसले, राजा मात्रै ल्याउने कुरो छैन उसको।
अँ अह
अनि धर्मलाई त सिद्ध्याइसक्यो, अब त्यो त निदै भइसक्यो होइन त, त्यसलाई बचाउँ भनेको छ।
ओहो अँ अँ
अनि संस्कृति हाम्रो जुन परम्परा चलेका आएको जम्मै अहिले सिद्ध्याइसके।
अँ
ल भन्नु न, तिजको व्रतको बारेमा अब त्यो लोग्ने मान्छेले नै अब महिनौ दिनदेखि आइमाई लोग्ने मान्छेले दर खाने चलाउनु यो कहाँबाट आयो त? यो हाम्रो संस्कृति सिद्ध्याउनु त हो, त्यो संस्कृति त हाम्रो होइन नि, छाडा क्या त्यस्तो पारेर सिद्ध्यायो।
अँ औ अँ छाडा।
अनि यी सबै जोगाउँ भनेर अनि राजालाई पनि ल्याउँ भन्ने त उसको अन्तिम लक्ष्य हो।
भनेपछि राजावादीहरूले राजा ल्याउँदैनन्, अब दुर्गा आउनुपर्छ, दुर्गाले नै राजा ल्याउँछन् भन्नु खोज्नुभयो।
दुर्गाले यी सबै कुरो सम्हाल्नुपर्छ भन्ने दुर्गाको ठुलो उद्देश्य।
अँ
तपाईँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ भन्यो उसले त, अनि त्यसको लागि राजा चाहिन्छ भन्यो।
र नागरिक बचाउ अभियान। अँ
त्यो आन्दोलनको त्यो जो अभियान हो त्यसको चाहिँ मान्छेले लडेर उहाँ थुनेर राखेको छ।
अब कसरी दुर्गा प्रसाई बाहिर निस्किन्छ त? हेर्नुहोस् त, दुर्गा प्रसाई त जेलभित्र हिरासतमा छन्।
अब यदि यो आन्दोलन राम्रै आउने हो भने यिनीहरूले दुर्गाको फोटो एकतिर, एकतिर राजाको फोटो राखेर ब्यानर बनाउनु पर्थ्यो।
अँ अँ राजावादीहरूले साँच्चीकै अब राजा ल्याउने हो भने दुर्गाको फोटो एकातिर र राजावादीको फोटो एकातिर राखेर चाहिँ यिनीहरू सडकमा आउनुपर्छ।
एकातिर राखेर, किन जेलमा बस्दैमा केही हुँदैन। नेल्सन मण्डेला 27 वर्ष जेल बसेका हुन्, तर उनी जेलमा हुँदैमा आन्दोलनले उनलाई आन्दोलनले निकाल्यो भने दुर्गालाई पनि अहिले जेलमा बसेर केही पिर छैन, तर उसको विचार लिएर हिँड्नु पऱ्यो नि,
अब उसको दुर्गा प्रसाईको विचार
आउनु पऱ्यो। आयो भने यहाँ दुनियाँ ओहिरिन्छ ओहिरिन्छ।
ओइरिन्छ। खोइ त अहिले त कोही पनि आउँदैन त मान्छे।
त अब यिनीहरू जस्तो कसरी आउँछन्? यिनीहरूको उद्देश्य नै होइन त्यो। दुर्गाको एक वचन त्यहाँ सभामा कसैले बोल्छ? बोल्दैन। किनभने अब त्यो दुर्गा त अब त्यो त काम नलाग्ने भनेर थन्किएको जस्तो छ अहिले।
होइन, यहाँ त के कुरा के छ भने झापा यस्तो, यहाँ मैले सुने अनुसार चाहिँ झापामा लिङ्गदेन पनि छन्, ओली पनि छन्।
अब भनौँ न मारे
अब तेस्रो व्यक्तिको उदय भयो, त्यो हो दुर्गा प्रसाई। दुर्गा प्रसाईले लिङ्गदेनलाई पनि सिद्ध्याउँछ र ओलीलाई पनि सिद्ध्याउँछ। त्यस कारणले यी दुईजना मिलेर चाहिँ दुर्गा प्रसाईलाई तह लगाए भन्छन् नि।
हो, अब त्यो त मैले अघि नै भनिसकेँ, यो लेङदेन र केपी ओलीको त अब मिलेरै चुनाव लड्या हुन्, फेरि नमिली आउँदैनन् यिनीहरू। त्यस कारणले आफ्नो राजनीति बचाउनलाई आन्दोलन हुन्छ, देश बचाउनु हुनु पऱ्यो नि।
भनेपछि यिनीहरू आफ्नो राजनीति,
आफ्नो राजनीति बचाउनलाई, आफ्नो राजनीतिलाई वृद्धि गर्नलाई, संसद थप्नलाई, सकेसम्म बहुमत ल्याउनलाई यिनीहरू प्रयास गरिरहेका छन् राजालाई ब्रान्ड बनाएर।
अनि राजा चाहिँ किन मोहरा बनिरहेका छन् त भन्नुहोस् त?
मलाई लाग्छ यो राजा साह्रै डराउने खालको रहेछ, अरे डराए।
ज्ञानेन्द्र शाह डराए,
मलाई लाग्छ एक फेर तपाईँहरूले पारससँग अन्तर्वार्ता लिनुपर्छ।
पारस चाहिँ के छ बलियो छन्, ऊ चाहिँ बोल्न सक्छन्?
चितवनको रिसोर्टमा रुबल चौधरीले त गोली ठोक्यो नि यसले, तपाईँले यो सुन्नुभएको छ?
हो, सुनेका छौँ उसको सुजाताको ज्वाइँ कि
हो, ज्वाइँ गिरिजाको नातिनी ज्वाइँलाई उनले मिसफायर गरेको भने त पेस्तोल झिकेरै हानिदियो।
नातिनी ज्वाइँलाई।
अनि पछि अन्तर्वार्ता दिए, के अरे बयान लियो, लिँदा राष्ट्रको, मेरो राष्ट्रको विरोध गर्यो अनि मैले हानिदिएँ हुँ भन्यो। भने राष्ट्रवादी त त्यो रहेछ नि मसुर।
ऊ पारस शाहलाई त गजेडी भन्छन्, कुकुरसँग सुतेर बसेको भन्छन्, हत्यारा भन्छन्।
अब अझ मान्छे पग्ला चाहिँ भएको छैन त्यो मान्छे। राजा जस्तोको छोरो वास्तवलाई यस्तो अवस्थामा राख्दाखेरि कति डिप्रेसनमा गएको होला त्यो मान्छे। अनि त्यस्तो मान्छे अझसम्म त खै त्यस्तो बौलाइहाल्यो त छैन नि,
बौलाएको छैन।
खै बौला छ त, बौला छैन। किनभने ऊ त डिप्रेसनमा त जाने नै हो नि। यस्तो राजाको अब युवराज भएको मान्छेलाई चाहिँ अहिले पाखा पुर्याउँदाखेरि को खुसीले बस्छ त? उसको त डिप्रेसन त अझ थेगेकै छ त्यो मान्छेले। त्यस कारणले यो मूर्खले नै बनाउने देश हो क्या यो। पृथ्वीनारायण शाह पनि मूर्ख थिए,
पृथ्वी शाह पनि मूर्ख थिए,
मूर्ख थिए, किनभने उनी पनि बुद्धिमान होइन, तर सुरा हुन्, मसुर हुन्।
दुर्गा प्रसाई जस्तै सुरा
सुरा, किनभने उनी बुद्धिमान थिएन भन्ने कुरो विशेष नगर्जीले अर्ती दिएको छ, दमैले अर्ती दिनु पर्यो, तर उनले अर्ती टपक्क टिपे
बोलेको कुरा टिपे।
टिपे। अनि राजा जस्तो मान्छे तरबार लिएर सेनाको अग्रसर आएर हिँड्छन् युद्ध गर्नलाई। हेर्नुहोस् है कति मसुर। राजा मारेपछि त युद्ध हुँदैन, सिद्धिन्छ नि त। तर युद्धमा यहीँ तपाईँको किर्तिपुरमा कालु पाण्डेलाई ठुन्ड्याइदिए। अनि राजालाई हान्न आँटे तरबार, अझ त्यहीँको एउटा ज्यापुले ए राजालाई राजाले मार्नुपर्छ, हामीले हुँदैन भनेर नभन्ने भए त्यहीँ काटिन्थे, त्यहाँबाट उम्के
किर्तिपुरमै मर्थे त्यति बेला नै हेर।
मर्थे। अनि गएर भाग्दै भाग्दा त एक्लै परे, सिपाहीहरू सबै कति मरे कति भागे, ध्वंसै भयो त्यहाँ। अनि उनी भाग्दै जाँदा एउटा बुढीको घरमा पुगे। बासदेव नामा भनेपछि बुढीले बासदेव अब अतिथि देवो भव भन्ने नेपाली हाम्रो संस्कृति नै हो।
ओहो हो।
अनि आइहाल्यो बसन्त नानी भने उनले राजा चिनेको छैन। अनि भात पकाएर दिइन्, दाल भात तरकारी गरेर दिएपछि बिहानदेखिको अब लडाइँमा आएको मान्छे खानु केही पाएको छैन, भोकाको केटो, 20 वर्ष केटो है, ग्वाम्मै माझमा हात हाल्दाखेरि त हात त पोलिगयो, अब आधा त गर्दा त भात पनि जम्मै छरिगयो।
ओहो हो। 30 वर्ष केटो।
छरेपछि अनि कस्तो तिमी त बुद्धि नभएका रहेछौ यो पृथ्वीनारायण शाह जस्तो भनिदियो उनले।
बेमान पृथ्वीनारायण शाह जस्तो।
पृथ्वीनारायण शाह जस्तो बुद्धि नभएर छौ तिमी, छेउबाट खाएको भएदेखि त सेलाउँदै जान्थ्यो, भात पनि खेर जान्थेन। माझमा हात हाल्यो, हात पनि पोल्यो, भात पनि खेर गयो। त्यो पृथ्वीनारायण शाहले छेउतिरबाट लड्दै आयो भयो भने एकैचोटि आयो भ्यालीभित्र, आज मारे होला नि त्यसलाई।
भन्दिन्। ओहो, अब अर्ती ठ्याक्क लियो त्यो बुढीको अर्ती।
मैले त बिचबाट होइन रहेछ, छेउबाट लड्दै जानुपर्ने रहेछ युद्ध।
अनि मात्रै तपाईँको नुवाकोट गएर हान्यो, अनि त्यसपछि गएर मकवानपुर हान्यो। नाका त बन्द गरिदियो नि, तिब्बतको नाका बन्द गरिदियो, भारतको नाका बन्द गरिदिएर अनि चेप्टे आएर पछि किर्तिपुर लियो।
ठिक छ। हो, पृथ्वीनारायण शाह जस्तै हो।
भनेपछि पृथ्वीनारायण शाह पनि मूर्खै थिए। जङ्गे कुन पढे लेखेको कुन गतिलो हो र जङ्गबहादुर।
जङ्गबहादुर।
ल हेर्नुहोस् त, 104 वर्ष राणा शासन, राणा वंश स्थापना गरिदियो, गरेन त। 4वटा जिल्ला जोडिदियो, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, किनभने त्यहाँ ब्रिटिस सरकारलाई खुसी पारेर।
हो।
अब अहिलेको नेताले त ब्रिटिस सरकारले तिमीहरूले खुसी पार्ने अब मलाई के चाहन्छ भनेर यिनीहरू त पैसा चाहन्थे
अहिलेका नेताहरूले
अहिलेको नेताहरू भाइ। देख्नु भएन महाकाली बेचेको, त्यो त पैसाको लागि देशै बेच्छन्,
महाकाली बेच्छन् है।
बेचिसके त। महाकाली त हाम्रो अहिले राज्य भएको छैन, त्यो त भारतको राज्य भइसक्यो त्यो टुक्रो। एमसिसी बेचे, ल हेर्नुहोस् त,
भनेपछि अब देश बचाउनका निम्ति दुर्गा प्रसाई आउनुपर्छ, विचार उसको बुझ्नुपर्छ,
अनिवार्य आउनुपर्छ। दुर्गा प्रसाई बाहेक यहाँ यिनीहरूले आन्दोलन गरेर यो राजा आउँदैन। राजाले त अघिमा नआए पनि नआउने, बचाउनु पर्ने कुरो त मैले अघि नै भन्न, राष्ट्र बचाउनु पर्यो, राष्ट्रियता बचाउनु पर्यो, धर्म बचाउनु पर्यो, संस्कृति बचाउनु पर्यो सबभन्दा पहिले त। त्यसको लागि पनि जनता उठ्नु पर्यो। अनि राजा भन्ने त एउटा पछिको कुरो हो। राजालाई त्यति अहिले आए पनि नआए पनि अर्कै राजा हुन्छ, के नापिन्छ र यहाँ
अर्कै हुन्छ। हुन्छ,
हो नि। त्यस कारणले दुर्गा बिनाको आन्दोलन सफल हुँदैन। यिनीहरूले गर्ने खोजेकै होइनन्, यिनीहरूले त आफ्नो सिट बढाउन मात्रै खोजेका हुन्। यो केपी ओलीसँग सल्लाह भएर गरे हो। अब अलि दिनमा मध्यवर्ती चुनाव घोषणा हुन्छ, लु सुन्नु होला।
दुर्गा प्रसाईलाई जेल हाल्नका लागि यति रचिएको।
अब आन्दोलन अलिकति चर्काओ न भएन भन्दो केपी ओली, किनभने काङ्ग्रेसलाई ल्याउनु पर्यो नि, नथेक्ने नपारी त आउँदैन काङ्ग्रेस। त्यहाँले काङ्ग्रेस पनि भाँजो हाल्दैछन् अहिले, दुनियाँ जीवन त गर्दैछ केपी ओलीले। हेर्नुहोस् है, अब अहिले यो यसलाई केपी ओलीले यो राजीनामा गर्नु पर्दैन यहाँ त्यहाँ भनेर छ नि यो हाम्रो के अरे गृहमन्त्रीलाई, उता अख्तियारमा आफ्नै मान्छे राखेर उताबाट पेल्दछ।
काङ्ग्रेसलाई साइज ल्याउनका लागि यो गरिएको। ए केपी ओलीले नै पहिला गृहमन्त्रीलाई
केपी ओलीले पेले हो नि, हेर्नुहोस् है, उता अख्तियारलाई उद्याइदिरहेछ, यता चाहिँ अब प्रधानमन्त्री थाम्नु पऱ्यो, अब सेरे रिसायो भने हुँदैन, अनि सेरेले जे भन्यो त्यही माने जस्तो गरेछ, उताबाट पेल्नु पेल्दछ
गृहमन्त्रीलाई पेल्नुको कारण
त्यो। हेर्नुहोस् है, अख्तियार भिडियो छ त, चुप लाएर बस्यो अख्तियार अहिले किन जाग्यो त,
ए भनेपछि अहिले सदनमा यो केपी ओलीकै रणनीति खेल चलिरहेको छ।
चलिरहेछ अहिले।
हस्,
किनभने यो काङ्ग्रेसलाई तहमा ल्याउनलाई
काङ्ग्रेसलाई साइजमा ल्याउनका लागि।
श्यामलाई अनि मध्यावधि घोषणा गर्ने यिनीहरूले खोजे त्यही हो। यो अहिलेका भएका यो आन्दोलन राजावादी भन्नेहरूले चाहिँ खोजेकै त्यही हो। यिनीहरू राजा ल्याउने मान्छे नै होइनन् यिनीहरू।
हस्, समय र संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद छ।